यति बेला चाहिँ भर्खरै हामीले शुक्रबार यानि कि आजबाट रिलिज भएको फिल्म तेल भिसाको चाहिँ भर्खरै प्रेस सो सकेर हामी बाहिर निस्केका छौँ, फिल्म हेरेर निस्केका छौँ र यो फिल्म हेर्नको लागि चलचित्र क्षेत्रबाट हजुर रमेश सर आउनुभएको छ। कस्तो लाग्यो हजुरलाई फिल्म?
समस्तमा भन्नुपर्दा तेल भिसा एउटा चाहिँ उत्कृष्ट मन छुने खालको चलचित्र बन्न पुगेको छ। एज अ रमेश उप्रेतीलाई यो चलचित्र double thumbs up. Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम ठिक छ, गुड।
के मन पर्यो एकदम धेरै? थोरै भनिदिनु न।
राम्रो छ।
कस्तो लाग्यो?
एकदम समय सापेक्ष छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
एकदम मन पर्यो फिल्म?
राम्रो लाग्यो मलाई चाहिँ। त्यो अब आमाहरू जानुभएको उहाँ छोराछोरी भेट्नलाई, तर उहाँको नियम कानुन नजान्दा चाहिँ एकदम दुःख पाएको, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कसको अभिनय एकदम मन पर्यो हजुरलाई?
त्यो आमाले एकदम कार्कीको नि एकदम राम्रो लाग्यो। राम्रो रुन मन लाग्यो आमा।
रुनु भयो धेरै? हजुर कस्तो लाग्यो?
गज्जब छ, बुझ्नेलाई श्रीखण्ड छ, नबुझ्नेलाई।
हजुर कस्तो लाग्यो?
राम्रै राम्रो।
के मन पर्यो धेरै चाहिँ?
आमाको भूमिका र रिचाको लास्टको वकिल एकदम।
हजुर, कस्तो लाग्यो?
एकदम राम्रो। आमा छोरा चाहिँ हेर्नै आउनुपर्छ।
कस्तो लाग्यो?
दामी छ, दामी। हाम्रो अधिकारी
कस्तो लाग्यो?
एकदम राम्रो।
ठिक छ।
ठिक छ। हजुरलाई के मन पर्यो खास?
राम्रो छ।
यस नेपाललाई मेल खाने रहेछ।
हजुर सर, हजुरलाई कस्तो लाग्यो विनोद सर?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। सबैको एक्टिङ पनि राम्रो लाग्यो, खिचाइ राम्रो लाग्यो। कहिलेकाहीँ मैले विचार गरेँ, ओहो कत्रो मिहिनेत गरेछ, कोर्ट केसहरू त्यस्तो गरेछ, मिहिनेत गरेर रहेछ। Thank you very much, congratulation छ, राम्रो हुन्छ सिनेमा।
Thank you. कस्तो लाग्यो?
एकदम राम्रो। हाम्रो यो नेपालको संस्कृति छ नि, जुन त्यो बच्चालाई तेल लाउने कुराहरू हुन्छ नि, हो यसलाई चाहिँ वर्ल्डमा चाहिँ छ नि इन्ट्रोड्युस गराउनुपर्छ क्या। हो यो विषयमा अलिकति यहाँ टच भयो क्या मलाई चाहिँ। Thank you.
यता इष्टुजी हुनुहुन्छ होइन, प्रेस सो हेर्न आउनुभएको छ, कस्तो लाग्यो हजुरलाई चाहिँ?
राम्रो छ एकदम, धेरै पछि राम्रो मुभी कि मलाई त राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। पर्फेक्ट त्यो स्क्रिप्ट, सिनेमेटोग्राफी, कास्ट, एभ्रिथिङ नै राम्रो, एकदम ब्यालेन्स छ मुभी त।
के मन पर्यो यहाँलाई? कसको अभिनय चाहिँ एकदमै मन छोयो?
सबै कास्टको एकदमै राम्रो एक्टिङ छ। अनि अर्को भनेको कुनै मुभीहरूमा चाहिँ प्राय सासु बुहारीको देखाउँदा दुईवटा जेनेरेसनको त्यो कन्फ्लिक्टहरू देखाएको छ, अनि त्यसलाई चाहिँ त्यसले परेको असरहरू देखाइरहेछ होइन। अनि त्यो कास्ट देखाउँदाखेरि चाहिँ सासु बुहारीको कि त सासु गलत कि त बुहारी गलत भन्ने देखाइदिन्छ नि त, तर यो चाहिँ एकदम ब्यालेन्स छ क्या, दुइटैको मिस्टेक अनि दुवैले कसरी यसलाई चाहिँ कम्प्रोमाइज गरेर लाने भन्ने कुराहरू कस्तो मिठो देखाएको छ, एकदमै राम्रो।
Thank you. कस्तो लाग्यो?
मलाई त कस्तो राम्रो लाग्यो। सेकेन्ड हो, म नरुने मान्छे नि रोएँ।
रुनुभयो?
सेकेन्ड हाफ एकदम राम्रो थियो। बेस्ट विसेस।
हजुरलाई कस्तो लाग्यो म्याम? राम्रो लाग्यो। Thank you. कस्तो लाग्यो? कस्तो लाग्यो हजुर?
हजुर राम्रो मुभी छ, राम्रो छ, राम्रो।
के मन पर्यो एकदम धेरै?
स्पेसली यसमा यो मुभीमा त यो छ कि लाइक नेपाली विदेश जहाँ गए पनि स्पेसली नेपालकै माया लाग्दो रहेछ, नेपालले बेस्ट हो, यो चाहिँ फ्याक्ट कुरो हो। यस, ल welcome. यस करिश्मा म्यामको लागि।
म्याम हजुरलाई पनि स्वागत छ, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ। हजुर।
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम रमाइलो, राम्रो, सान्दर्भिक
राम्रो छ।
हजुर ओके, यता कन्टिन्यू गरौँ है। ओके, जस्तै धेरै कलाकारहरू हुनुहुन्छ फिल्ममा होइन, यहाँलाई चाहिँ कसको अभिनय चाहिँ एकदमै मन पर्यो?
मलाई चारजनाको होइन, सबैको राम्रो छ, तर अब विपिनजीको त कुरै छोडौँ होइन, उहाँ सधैँ राम्रो हुनुहुन्छ। त्यो बाहेक पूजाको धेरै पछाडि गरेको कस्तो होला भनेर मलाई अलिकति क्युरियस थिएँ त्यसमा चाहिँ, अनि रोल पनि अलि हिरोइन नभएर अलिकति फरक होइन, तर यति राम्रो, यति इनोसेन्ट, यति माया लाग्दो देखाएको छ पूजालाई कि ती डुबेर हेरिरहेको थियौँ हामीहरू। हजुर।
रिचाजीको कमब्याक चाहिँ कस्तो लाग्यो? रिचा घिमिरे
भन्दिनँ म, अघि पनि मैले भने ऊ हराएकै कहाँ थियो र अवस्थाले गर्दा अलिकति टाढिएको थियो होला होइन, अनि ऊ यस्तो सशक्त क्यारेक्टरमा आएछ, एकदम राम्रो छ।
राम्रो छ। Thank you. Thank you. हजुरलाई कस्तो लाग्यो सर?
यो धेरै राम्रो लाग्यो मलाई यो मुभी। एउटा कल्चरल डिफ्रेन्सेसले गर्दा, सोसल प्र्याक्टिसेसहरूले गर्दा, हाम्रा भ्यालुजहरू, नर्म्सहरूले गर्दाखेरि चाहिँ अरू देशहरूमा हाम्रा हुन्छ नि इनोसेन्ट बुवा आमाहरू जाँदा अथवा नबुझ्नेहरू जाँदाखेरि चाहिँ त्यो कानुनको होइन अप्ठ्यारोपन चाहिँ जुन झेल्नुपर्छ त्यसलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ उजागर गरेको छ र जो एकदमै राम्रो चाहिँ नि एक्टर्सहरू होइन जुन गर्नुभएको छ त्यो मलाई एकदम एकदम इम्प्रेसिभ लाग्यो, राम्रो लागेको छ।
एकदम निराश भएर निस्किनु भयो, सायद रुनु भयो जस्तो छ हजुर पनि फिल्मले कतिको
अलि टच पनि गर्यो मलाई, टच पनि गर्यो, एकदम जीवन्त छ वास्तवमा उहाँहरूको एक्टिङ चाहिँ, त्यो मलाई वास्तवमै रमाइलो लाग्यो, राम्रो लाग्यो। हजुर हस्,
Thank you. हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो बनेको छ। म इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु।
यसले मन छोयो, टच गरेको, हर्टमै मुटुमै छुने तरिकाको चलचित्र बनेको छ। विदेशको लाइफलाई सो अफ गराउन खोजिएको छ। मलाई लाग्छ यो चलचित्र एकपटक सबैले हेर्नै पर्ने चलचित्र बनेको छ है। प्याकेज, कम्प्लिट प्याकेज छ। र म आफै पनि जापानमा लामो समय बस्या भएर विदेशमा एउटा युवाले भोग्ने पीडा, विदेशमा एउटा नारीले भोग्नुपर्ने पीडा होइन, र आमा बुवा विदेशमा गइसकेपछि जसरी एउटा किसिमको समस्यामा पर्छन् त्यो सो अफ गराइएको छ। म अल the best भन्न चाहन्छु है। I am really very happy.
हजुर, thank you. र यसै क्रममा मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ र आउँदै हुनुहुन्छ टिकराम यात्री सरहरू हुनुहुन्छ। राम्रो रिभ्यू पाइरहेछ फिल्मले, उहाँहरूलाई कस्तो लाग्छ म सोध्छु। सर, हजुरलाई कस्तो लाग्यो फिल्म?
बोलिसक्यो। यो सामाजिक यथार्थवादी चलचित्र हो। समाजमा भइरहेको घटनालाई यथार्थ रूपमा प्रस्तुत गर्ने प्रयत्न गरिएको छ। फरक भूगोल, फरक परिवेश, फरक राष्ट्रियता, फरक संस्कृतिमा चाहिँ एउटै विषयलाई हेर्ने कुराले कानुनी दृष्टिकोणमा कसरी फरक पर्दो रहेछ भन्ने कुरालाई र त्यो कुरालाई निरूपण गर्न कसरी गर्नु पर्दो रहेछ भन्ने कुरालाई झल्काउने प्रयत्न गरिएको छ।
हजुरको नजरमा चाहिँ होइन तेल भिसा पैसा वसुल मुभी हो कि होइन?
होइन, यो त्यही मैले भने यसलाई अतिरञ्जना र बढाइ चढाइ गरिएको छैन, भएको घटनालाई बडा सरल र सरस रूपमा प्रस्तुत गर्ने प्रयत्न गरिएको छ।
हजुरलाई चाहिँ कतिको छोयो? आँसु झार्नु भयो कि भएन?
भनिसके त सामाजिक यथार्थवादी चलचित्र हो, भएको कुरालाई बढाइ चढाइ गरिएको छैन, यथार्थ रूपमा प्रस्तुत गर्ने प्रयत्न गरिएको छ।
है। धन्यवाद। कस्तो लाग्यो हजुरलाई?
चलचित्र साह्रै नै मन छोयो। नेपाली दर्शकहरूको लागि चाहिँ नि एउटा नयाँ विषयवस्तु, तर यो हरेक घरमा चाहिँ नि हरेक घरले चाहिँ रिलेट गर्न सक्ने, किनभने हरेक घरमा अहिले नेपालीहरू विदेशमा गएर सेटल भएर धेरै परिवारहरू हुनुहुन्छ होइन। यो चलचित्र हेरेपछि एकदमै सोच्न बाध्य बनाउँछ। धेरै मेरो मथिङ्गलै हल्लायो त चलचित्रले। यति अमेरिकामा सुटिङ गरेर यति किसिम यो किसिमको चलचित्र, यो स्तरको चलचित्र दिनु चाहिँ यो गर्व गर्न लायक चलचित्र भन्छु म। बधाई दिन्छु सबैजनालाई। धन्यवाद।
कस्तो लाग्यो?
राम्रो राम्रो, दामी दामी। रिचाको कमब्याक, सबै कलाकारको एकदम
राम्रो लाग्यो। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ।
के राम्रो लाग्यो एकदम धेरै?
मलाई चाहिँ नि त्यो विपिनको आमालाई चाहिँ जेल लगेर बचाएको गरेर एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरहरूलाई?
हेलो, एकदम राम्रो लाग्यो। तेल भिसाले एकदमै हामीलाई रुवायो।
हजुर पनि थोरै आइदिनु न, कस्तो लाग्यो हजुरहरूलाई?
साह्रै राम्रो छ, एकदम राम्रो छ।
राम्रो लाग्यो? कस्तो लाग्यो?
एकदमै राम्रो छ फिल्म, हेरिदिनु पर्ने जस्तै छ फिल्म चाहिँ, एकचोटि सबैजना आइदिनु होला।
कस्तो लाग्यो?
फिल्म राम्रो छ, सबले हेर्नु होला।
फिल्म एकदम राम्रो छ। यो फिल्म चाहिँ फिल्म मात्र नभएर I think Nepali सोसाइटीको अहिलेको करेन्ट के भन्नु छ सिनारियो रिफ्लेक्सन पनि भन्न मिल्छ। I would like to request all the Nepalese family to come with the family and watch the movie है। Extremely good, thank you.
कस्तो लाग्यो हजुरहरूलाई?
फिल्म राम्रै लाग्यो, मार्मिक छ। धेरै फिल्म अब नेपाली इन्डस्ट्रीमा पनि राम्रो राम्रो फिल्महरू आउन थालेछ भन्ने कुरा आभास भएको छ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो।
हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, किनभने यसमा चाहिँ नि एउटा तेल भिसा भनेर मान्छेले एकदम हल्कासँग सोच्न थाल्छ कि ए तेल भिसा, तर यसमा चाहिँ नि आएर हेर्नुभयो भने एकदम कथावस्तु राम्रो, हरेक रोलमा चाहिँ नि एक एकजनाको बाबा बाबा बाबा
रुनुभयो हजुरहरू? यता नजिक आइदिनु न।
दिदी पनि दुईजनै रोएँ।
लास्टमा त रुनै आयो, कहिले नरुने हो यहाँ हामी।
रसिलो देखिरहेको।
कति आपत। अब तेल भिसा भन्दाखेरि होइन, अब मान्छे ए तेल भिसा भन्छ, त्यो होइन। आफ्नो छोराछोरीको जन्मजात नाता नातिनी
थोरै यता आइदिनु न, हजुर पनि सँगै बसिदिनु न।
नाता नातिनी जन्मिँदाखेरि आमा बाउ त जानै पर्यो नि। अनि मलाई एउटा के लाग्यो भने अब तिमीहरूको भिसै छैन त आमा बाउलाई ल्याउने, अनि त्यही भिसामा मात्रै उनीहरूले भिसा झ्याप हान्छ। र ऋचा घिमिरे बहिनीले एउटा अमेरिकाको बाल्टिमोरमा बसेर सम्पूर्ण कलाकारलाई समेटेर अब सबैलाई खेलाउन भ्याउँदैन पनि है, तर त्यसमा खेल्ने सम्पूर्ण कलाकार हेर्नुहोस् त कति राम्रो राम्रो छ, हिरो राम्रो, हिरोइन राम्रो। अब पूजाको कुरै नगरौँ त मेनै रहेछ होइन। ऋचा आफैले पनि त्यस्तो स्ट्रङ रोल खेलेको छ। जे हो सम्पूर्ण सबै दर्शकले हेरिदिनुपर्छ, असाध्यै राम्रो छ।
हजुर पनि त अमेरिका गएर आउनुभयो होइन, सायद छोरा बुहारी कि छोरी ज्वाइँ हुनुहुन्छ?
गइरहन्छु, मेरो छोरा बुहारी छ, छोरी ज्वाइँ पनि छ, गइरहेको छु। तर तेल भिसा भनेर अलि हेला गरिन्थ्यो क्या, तर त्यो होइन रहेछ। माया एउटा नाता नातिनीको माया र लास्टमा चाहिँ अब कसरी केस जित्ला एउटा हामीलाई त पिर पऱ्यो नि। त्यो लास्ट हामीहरूको ट्रेडिसनल होइन, त्यो फोटोहरू देखाए कृष्णजी असाध्यै राम्रो छ, बयान गरेर साध्यै छैन।
धन्यवाद, धन्यवाद। कस्तो लाग्यो हजुरहरूलाई?
मुभी एकदम राम्रो छ है।
कल्चरल देखाउँछ।
खै भन्न पाइएन, ठिकै छ। मुभी एकदम राम्रो छ। ओभरअल के भन्ने अब आँसु आउने मुभी छ। आजसम्म मैले मुभी हलमा हेर्दाखेरि रोएको थिएन, आज रोएँ एकदम।
आँखा देखाइदिनु त चस्मा खोलेर।
अलिअलि रोएको छ नि है।
I hate girls, I hate love, तर जब आमाको स्टोरी आउँछ होइन, त्यसपछि म एकदम भित्रैदेखि भावुक हुन्छु, त्यही भएर पनि आँखाबाट आँसु आयो। मुभी राम्रो छ, हेर्नु होला सबैजनाले है।
ओके, हस्, हजुर, thank you. हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो राम्रो। त्यही अब त्यही रोने कुरामा सारङ्गीमा बाउको लागि रोइन्छ, यहाँ आमाको लागि रोइन्छ है। ए रोना धना नै छ फिल्ममा होइन।
हजुर, टिस्यु चाहिँ मजाले बोक्नु पर्यो।
टिस्यु चाहिँ सारङ्गी जतिकै टिस्यु चाहिन्छ।
तपाईँ पनि रुनु भएछ है?
म रो
टिस्यु बोकेर आएको थियो। एकदम राम्रो छ, सबैजना हेर्न आइदिनु होला तेल भिसा। हस्,
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ फिल्मका सबै पक्ष राम्रो।
ओके, हजुरहरूलाई कस्तो लाग्यो?
नमस्ते, एकदमै राम्रो छ, सबैलाई बधाई छ। र अलिअलि यो फिल्म हेर्दाखेरि चाहिँ टिस्यु पेपर बोकेर आउनु होला है साथीहरू, होइन? एकदमै इमोसन छ र हाम्रो हरेक घरमा एकजना नेपाली हरेक घरबाट विदेश जानुभएको छ, उहाँहरूले बाहिर भोग्नुभएको पीडा अनि उहाँको बुवा आमाको बिछोडको कथा र अत्यन्त राम्रो सिनेमेटोग्राफी पनि छ। आउनु होला, एकदमै राम्रो छ, बधाई छ टिमलाई।
हस्, thank you. कस्तो लाग्यो हजुरहरूलाई?
आउटस्ट्यान्डिङ सबैले।
कस्तो लाग्यो?
कस्तो राम्रो छ, मुटु छुने खालको छ।
राम्रो। कस्तो लाग्यो?
राम्रो।
राम्रो, thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? रोको नानु पनि?
रोएन।
कस्तो लाग्यो?
दामी, एकदमै बवाल छ है।
ओके, कस्तो लाग्यो हजुरहरूलाई? रुनु भयो क्या टन्नै?
अलिअलि रोएको हो।
अलिअलि रुनु। कस्तो लाग्यो?
ओके, राम्रो छ, कन्सेप्ट राम्रो छ। I like the concept.
राम्रो लाग्यो, एकदम राम्रो, एकदम राम्रो, नाइस कन्सेप्ट।
कस्तो लाग्यो? ओके, यति बेला हामीसँग विपिन कार्की हुनुहुन्छ, तेल भिसाका एकजना मुख्य कलाकार। हजुरलाई चाहिँ कस्तो लाग्यो हुन्छ नि, दर्शकको प्रतिक्रिया कस्तो दिनुभयो यहाँको अभिनयलाई लिएर?
प्रतिक्रियाहरू त एकदमै राम्रो नै पाइयो, उत्साहजनकै पाइयो है, सबैले मन पराउनु भएको पाइयो, खुसी छु।
हजुर हजुर, तपाईँलाई चाहिँ पर्सनल्ली हुन्छ नि त्यो बाबाको क्यारेक्टरमा चाहिँ अलिक बढी जस्टिस दिए जस्तो लाग्छ कि गौरवकोमा, छोराकोमा?
होइन, दुवै आफ्नो आफ्नो किसिमको थियो होइन।
हजुर
अब बाबाको जस्तो क्यारेक्टर थियो, उसको छुट्टै खालको, छुट्टै चाहिँ रेन्जको क्यारेक्टरहरू छ त्यो बाबाको क्यारेक्टर। अनि छोराको क्यारेक्टर पनि त्यस्तै नै छ, जुन चाहिँ उसले चाहिँ उसको एउटा दुवैतिर चाहिँ एउटा आमालाई पनि आमाको ठाउँमा उसले राम्रो गर्न खोज्छ र उसको श्रीमतीलाई पनि राम्रो गर्न खोज्छ होइन। अनि उसले चाहिँ दुईवटा कुरालाई ब्यालेन्स गरेर लान खोज्ने एउटा चाहिँ त्यो पनि राम्रो छ क्या त्यो, मतलब कि अब तर बाबाको क्यारेक्टर अलिक रसिलो छ, मैले पहिलेदेखि नै भन्दै गरेको कुरा हो होइन, मैले गर्दै गर्दा पनि मैले भनेको कुरा हो त्यो चाहिँ।
हजुर
दर्शकहरूले पनि अब त्यो अलिकति फरासिलो क्यारेक्टर भएको भएर त्यसलाई गर्नुहुन्छ, तर मेरो नजरमा दुवै क्यारेक्टरहरू उत्तिकै छन्।
हजुर हजुर, ओके। र जस्तै पूजाजीको अभिनयलाई पनि, पूजा म्यामको अभिनयलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
जस्तै उहाँ रुँदाखेरि दर्शकहरू कति रोए भनेर पनि त्यहाँ रिलेट गर्नुभयो क्या, तपाईँ कतिको रुनुभयो त्यो आमालाई हुन्छ नि पीडा भएको त्यो सिक्वेन्सहरूमा चाहिँ आफूलाई थाहा थियो?
हजुर पक्कै पनि अब त्यो फिलिङ्स चाहिँ कसले चाहिँ त्यो सहन सक्छ र होइन, को चाहिँ यतिकै बसिरहनु सक्छ, कसैलाई पनि रमाइलो लाग्दैन त्यो आफ्नो आमाले त्यसरी चाहिँ दुःख पाउँदाखेरि, त्यस्तो सिचुएसनमा गुज्रिँदाखेरि होइन। अनि सबै छोराहरूलाई उत्तिकै त्यो हिट हान्छ क्या, अनि मलाई पनि त्यस्तै नै भएको।
हजुर हजुर, तपाईँको नि आँखा एकदम रातो रातो देखिरहेको छु, रुनुभयो कि क्या हो टन्नै?
म अब त्यो म त अझ बढी फिल गर्छु होला यो चलचित्र होइन। मैले चाहिँ अब काम गर्दादेखि नै चाहिँ त्यो फिल गर्दै आएको कुरा हो र आज अर्कोमा चाहिँ अब दर्शकहरूले पनि सँगसँगै सँगै हेर्दै गर्दाखेरि चाहिँ दर्शकको प्रतिक्रिया पनि थियो। अब त्यसमाथि अलिअलि अब फिल्ममा पनि आइयो होला।
हजुर हजुर, आफ्नो आमालाई कतिको सम्झिनु भयो आज फिल्म हेरिरहँदा?
मैले सम्झेँ, म त सधैँ नै सम्झिरहेको हुन्छु होइन। आज अब झन् त्यस्तो खालको चाहिँ रोल पनि गरेको छु अनि आमाको त्यस्तो भूमिका छ होइन। मैले मात्रै होइन, जो कोहीले पनि आफ्नो आमालाई सिनेमा हेर्दै गर्दाखेरि सम्झिनुहुन्छ।
ओके, पूर्णबहादुर हेर्दा चाहिँ हुन्छ नि बुबा र छोराको बोन्डले रुवायो, बुबाको कुराले रुन्छन् होइन, अनि यो फिल्म तेल भिजा हेरेर चाहिँ आमाको कुराले रुन्छन् भन्ने दर्शकहरू पनि आउनुभयो क्या, तपाईँलाई जस्तो लाग्छ?
होइन, त्यो पक्कै पनि अब रुने हाँस्ने कुराहरू भन्दा पनि दुवै सम्बन्धहरू चाहिँ बुवा आमाको, बुवा र छोराको सम्बन्ध अथवादेखि आमा छोराको सम्बन्धहरू उत्तिकै चाहिँ गहिरा सम्बन्ध अथवा उत्तिकै माया लाग्दा सम्बन्धहरू हुन् क्या होइन।
हजुर,
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो कम बेसी अथवा त्यो बुवाको चाहिँ अलिकति कम आमाको अलिकति कम भन्ने हुँदैन, उसका छुट्टा छुट्टै आफ्नै मान्यताहरू हुन्छन्, बुवासँगका सम्बन्धहरू त्यस्तै किसिमले बनेका हुन्छन्, त्यसरी बन्ड भएको हुन्छ भनेदेखि आमासँग त अझ बढी कनेक्ट हुन्छन् के खासमा होइन।
बेग्लै
पर्सनली मेरो हकमा चाहिँ त्यस्तो हुन्छु।
हो।
तर बुवासँगको पनि अब छुट्टै खालको तरिकाले छ होइन। अब यसमा चाहिँ कम्पेयर गरेर त्योसँग अथवा यो र त्यो भन्नु चाहिँ खासै उपयुक्त हुँदैन। यसको अब छुट्टै आफ्नै महत्त्व छ र त्यसमा त आफै झन् महत्त्व छँदैछ, सबैले जानिरहेकै बुझेकै कुरा हो।
हजुर, हस्, thank you so much, यहाँलाई best wishes.
Thank you, thank you.
Review दिनको लागि मसँग यति बेला फिल्म क्षेत्रकी नायिका हुनुहुन्छ रेजिना उप्रेती। त्यसै गरी धेरै पछि चाहिँ आफ्नो जलवा देखाएर तेल भिजा मार्फत चाहिँ दर्शकहरूको मनमा अब छिटै छाउनुहुनेछ ऋचा घिमिरे नेपाल आइसक्नु भएको छ अमेरिकाबाट तहल्का मचाउनलाई। यहाँहरू दुवैजनालाई फर्स्टमा त धेरै धेरै स्वागत छ।
Thank you, thank you Srishti.
Okay, हजुरबाट जाउँ, कस्तो लाग्यो तेल भिजा?
मनमा थियो कि अब कस्तो भने शङ्कर घिमिरेजी त पहिला पनि डाइरेक्सन गरिसक्नु भएको, अनि बिचमा वीरताको चिनो दुईवटा मुभीमा काम गरिसकेको होइन।
बिचमा सँगै काम गरे हो नि होइन?
अब रिचाले पनि त्यत्रो मुभीमा काम गरिसकेको, अनि दुईजनाको ट्युनिङ, दुवैजना चलचित्र क्षेत्र भनेपछि मरिहत्ते गर्ने मान्छे, अनि उहाँहरूले मिलेर उहाँहरूले बनाएको मुभीमा पक्कै पनि गुदी त केही होला है मनमा के, म 5 मिनट ढिला भए पनि म पुग्छु है, मलाई मुभी हेर्नु छ भनेर म होइन 5 मिनट ढिला भए पनि म जान्छु भनेर आएको।
वीरताको चिनो
जसरी मेरो सोच जे थियो त्यो चाहिँ एकदमै हुन्छ नि, एकदमै त्यो पनि 100% के।
मिट भयो। हजुर
मलाई यसको मेन पोइन्ट भनेको स्टोरी, फिल्ममा स्टोरी चाहिन्छ क्या, त्यो स्टोरीले मान्छेलाई यहाँ छुनुपर्छ क्या, अनि त्यो छुने अभिनय चाहिँ कलाकारले गर्नुपर्छ क्या त्यो रोल अनुसारको होइन।
हजुर हजुर
अनि त्यो रोल अनुसारको पात्र यस्तो राम्रो छनौट गर्नुभएको छ। अब रिचालाई पहिल्यैदेखिको यस्तो बोल्ड एकदमै अब हेरिरहेको नि हामीले त होइन भने जस्तो होइन, अनि ऊ हेर्दै लाग्छ नि त उसको लुक्स पनि होइन बोल्ड, योभन्दा नि खतरा चाहिँ बोल्ड उसले क्यारेक्टर चाहिँ उसले मुभीमा गरेको छ कि उसलाई यस्तो राम्रो सुहाएको छ होइन। त्यो जबरजस्ती अथवा आफूले मुभी बनाएर खेलेको भन्ने काहीँ कतै त्यो लाग्दैन कि। अनि अब पूजा दिदी यत्रो वर्षमा के होला र के यत्रो 3जना हिरोइनमा के रोल होला र भनेर मान्छेले जुन सोच्नुहुन्छ नि, यस्तो राम्रो क्यारेक्टर छ पूजा दिदीको है, वाउ नै छ कि। अनि अब वर्षालाई जुन उसको चुलबुले जुन अलिकति त्यो नखरा होइन, त्यो कस्तो राम्रो। अनि त्यो स्टोरीले चाहिँ मान्छेलाई मुभीमा सँगै एकदम छ भने पनि बोल्न पनि मन लाग्दैन के, यस्तो चाहिँ भावुक बनाउँछ नि मान्छेलाई, त्यो असाध्यै मन पर्यो। अनि अब अडियन्सले भन्नु होला रिचाको साथी रेजिना उसले त पक्कै पनि राम्रो भनि नै हाल्छ नि, ऊ त नेगेटिभ कहाँ कुरा गर्छ र, होइन। म फेरि अब ठिकै छ भने चाहिँ ठिक छ नाइस भन्ने हो, तर अलि छ भने चाहिँ यहीँदेखि आउँछ, मनैदेखि हुन्छ नि त्यो आउँछ के, मनैदेखि भनेको कुरा र मुखले ठिक्क पारेको कुरा एकदमै देखिन्छ होइन।
भिजिबल छ।
त्यसले गर्दाखेरि जसरी सारङ्गी मुभी चल्नुमा स्टोरी हो क्या, त्यो पनि सिम्पल स्टोरी, आम नेपालीले भोगेको आम परिवारमा अनि बाउले आमाको त्यो जुन पीडा छ नि, ठ्याक्कै सिम्पल स्टोरीलाई यस्तो राम्रोसँग चाहिँ छुने गरी मुभी बनेको छ कि एउटा देशको भाषा अर्को देशमा जाँदाखेरि, एउटा देशको कानुन अर्को देशमा जाँदाखेरि त्यो कानुनले कति फरक पार्छ, अनि त्यसमा चाहिँ कति पीडा भोग्नुपर्छ होइन, नजान्दा नबुझ्दाखेरि भन्ने कुरा एउटा चाहिँ त्यो हजुरआमाको मार्फत, एउटा छोरा मार्फत, एउटा नातिनी मार्फत होइन, अनि एउटा बुहारी, त्यो हरेकले त्यो पीडा भोग्नु पर्यो नि त। अनि त्यसलाई यति राम्रोसँग प्रस्तुत गरिएको छ। मलाई त एकदमै कथा प्लस डाइरेक्टरहरूले जुन सोच त डाइरेक्टरको हो नि त होइन, त्यो डाइरेक्टरको सोचलाई कलाकारले गर्ने हो नि त होइन, यति राम्रोसँग गर्नुभएको छ। अमेरिका बसे पनि फिल्मको किडा, फिल्म कस्तो बनाउनु पर्छ र फिल्म कस्तो हुनुपर्छ भन्ने किडा चाहिँ त्यो उहाँहरूले देखाइदिनु भएको छ। त्यसले गर्दा ओल्ड is gold भन्छ नि होइन, एउटा छ नि त्यो चाहिँ एकदम भन्न खोजेको एक्सपिरियन्स भएको मान्छेमा केही न केही चाहिँ हिङ नभए नि हिङ बानेको टालो हुन्छ भन्छ नि, जुन काम गरेको मान्छे र एक्सपिरियन्स भएको मान्छेमा चाहिँ केही न केही त्यो कुरा आउँछ भन्ने कुरा देखिन्छ।
म त आफूलाई ओल्ड मान्दिनँ बाई the way. हो,
अनि सबै पात्र, सबै क्यारेक्टर, डिरेक्टर, सबै कुराले चाहिँ एकदम अडियन्सलाई एकदम बाँध्न सफल भएको छ।
ओके रिचाजी,
अनि सबभन्दा मन परेको हामी त नेपालीमा डायलग बोलिरहेको नि रिचा, हामी त होइन, जुन उसले इङ्ग्लिसमा पनि यति राम्रोसँग चाहिँ मान्छेले सरल तरिकाले बुझ्ने गरेर एउटा कस्तो राम्रो एक्टिङै लाग्दैन कि त्यो रिचा साँच्चीकै त्यो रिचा नै हो भन्ने रियलै लाग्छ के। अनि यति राम्रो गरेको छ कि मलाई कस्तो एकदम हुन्छ नि आनन्द आयो क्या आफूलाई नै, एकदमै कस्तो मन पऱ्यो एकदमै।
thank you, thank you, thank you.
रिचाजी आजको हुन्छ नि जस्तै रिभ्यू एकदमै राम्रो राम्रो पाइराख्नु भएको छ होइन, चलचित्रकर्मीहरू सँगसँगै अडियन्स जो हुनुहुन्थ्यो उहाँहरूले पनि एकदमै राम्रो रिभ्यू दिनुभएको छ क्या। तपाईँको लागि चाहिँ आजको बेस्ट रिभ्यू या त कम्प्लिमेन्ट के रह्यो?
बेस्ट कम्प्लिमेन्ट मेरो व्यक्ति विशेष भन्दा पनि फिल्म नै राम्रो बनाउनु भएछ, हामीले चाहिँ सोचेका थिएनौँ तपाईँहरूले यस्तो राम्रो फिल्म बनाउनुहुन्छ भनेर। किनभने अब हो एउटा ग्याप भएपछि अलिकति अविश्वास, अन्डर एस्टिमेसन हुन्छ नि त, तर बाहिर आएर चाहिँ आम दर्शकले हेर्नुहोस् है, हामी मिडियाको मान्छे, फिल्मको प्रोसेसलाई बुझेको मान्छेहरूको आफ्नो ओपिनियन हुन्छ, त्यो पनि मानिन्छ, तर आम दर्शकले त फिल्म प्रोसेस बुझ्या हुँदैन नि त। उहाँहरू आएर चाहिँ तपाईँहरूले फिल्म राम्रो बनाउनु भएको रहेछ, हामीले चाहिँ सोचेका थिएनौँ भन्दाखेरि चाहिँ ल फिल्म चाहिँ हामीले राम्रो बनाएछौँ भन्ने चाहिँ फिल भयो।
ओके, तपाईँ आफै पनि रुनुभयो हो, किनकि आँखा रातो रातो देखिरहेको छु।
म अलि टायर्ड भए पनि आँखा रातो हुन्छ, अब त्यसमा चाहिँ इमोसनल सिन्स कति छ होइन, अनि मन छुन्छ, फिल्मले मन छुन्छ।
ओके, र सँगसँगै हुन्छ नि हामीले फिल्मको इन्टायर कलाकारहरूलाई त देख्यौँ होइन, जो यहाँ नेपालमा हुनुहुन्थ्यो, तर आज वर्षाजी एकदम मिस हुनुभयो क्या हाम्रो लागि चाहिँ।
वर्षा विराटनगर भोलि मात्र आइपुग्नुहुन्छ। अनि पूजा दिदीलाई पनि एकदम मिस गर्यो, किन पूजा दिदीको अब तपाईँहरूले मुभी नै हेर्नुभयो होइन, कस्तो राम्रो क्यारेक्टर निभाउनु भएको छ। अनि पूजा दिदी यो मोमेन्टको एकदमै डिजर्भ गर्नुहुन्छ क्या, यो एप्रिसिएसन, यो तारिफ पूजा दिदीले एकदमै हुन्छ नि, पूजा दिदीले एकदमै उहाँले डिजर्भ गर्नुहुन्छ, उहाँले मिस गर्नुभयो, तर म तपाईँहरूको माया चाहिँ उहाँलाई पुर्याइदिन्छु, टेक्स्ट मार्फत भए पनि, सोसियल मिडिया मार्फत भए पनि।
अनि मलाई अर्को कुरा जुन हाम्रो टाइटलमा अलिकति मान्छेहरूले होइन अलिकति तर मुभी हेरेपछि यो टाइटल किन राखेको रहेछ भन्ने कुरा चाहिँ मुभीले यस्तो राम्रो जस्टिफाई गर्छ नि, मान्छेले नेगेटिभ मुभी नहेरिकन नेगेटिभ कुरा नगरौँ, पहिला मुभी हेरौँ, त्यसको स्टोरी बुझौँ, अनि त्यो भन्न खोजेको कुरा के रहेछ, अनि त्यो टाइटल कति मिट गरेको छ होइन। जुन त्यो अदालतमा त्यो जुन छोराले बोल्दै गर्दाको त्यो हुन्छ नि होइन, त्यो चिजहरूलाई त्यो कस्तो टाइटलले हुन्छ नि, अब केमा जाने त होइन। अनि आफ्नो नाति नातिना परिवार भेट्न मान्छे विदेशै नजाने, माया गर्न नपाउने, एउटा नातिनीलाई तेल लाउन नपाउने होइन त।
त्यही त।
त्यो कस्तो राम्रो म्यासेज पनि छ क्या, इन्टरटेनिङ त छ नै होइन। एउटा राम्रो एउटा देशको मान्छे अर्को देशमा जाँदा त्यहाँको कानुन फलो गर्नुपर्छ कि पर्दैन, त्यहाँको रुल्स, त्यहाँको डिसिप्लिन के हो, हरेक कुराहरू के एकदमै राम्रोसँग प्रष्ट बुझ्ने गरी जसले बच्चादेखि लिएर वृद्ध सबैले बुझ्नुहुन्छ क्या, एकदम मजाले सबैलाई छुन्छ यो चाहिँ।
हजुर, ओके, हस्, thank you so much, thank you र बेस्ट विसेस पनि भन्न चाहेँ।
Thank you, thank you, thank you Srishti, thank you.
Okay, यसै क्रममा मसँग कुराकानी गर्नको लागि तेल भिजाकै डिरेक्टर हुनुहुन्छ शङ्कर घिमिरे, त्यसै गरी प्रड्युसर्सहरू हुनुहुन्छ अनिल पाण्डे, त्यसै गरी शिवराज कार्की। ओके, यहाँहरूलाई स्वागत छ धेरै धेरै।
नमस्ते।
यस, धन्यवाद।
ओके, फिल्मको यता प्रड्युसरहरू पनि जान चाहेँ मैले होइन, फिल्मको आजबाट रिलिज भयो, फ्राइडे रिलिज, बिजनेस कस्तो भइरहेछ, बिजनेस वाइज जाउँ न अगाडि।
अब आज first day first show super super जति पनि दर्शकहरूले हेर्नुभयो, हेरेर जुन जुन किसिमले हामीलाई बधाई दिनुभएको छ त्यसले हामीलाई एक किसिमको एउटा नयाँ ऊर्जा त दिएको छ होइन। र अहिलेसम्मको कलेक्सन कति भयो भन्ने कुरा चाहिँ ठ्याक्कै अहिले हामीलाई आएको छैन। यो त बेलुका अब 8 बजेको सो पछि 9 बजेको सो पछि बल्ल चाहिँ त्यो बिजनेस कति भयो भन्ने कुरा आउने कुरा हो। तर समग्र अहिले मैले मोटामोटी जहाँ जहाँ बुझेको छु त्यो सबै बुझ्दाखेरि चाहिँ हामीलाई बिजनेसभन्दा पनि दर्शकको प्रतिक्रिया अहिले हामीले बुझिरहेका छौँ। त्यो चाहिँ एकदमै चाहिँ तपाईँको फरक शैलीको फरक स्वादको चाहिँ सिनेमा तपाईँले पस्किनु भएको भनेर चारैतिरबाट चाहिँ बधाईको बधाई यहाँ फोन अहिले पनि बजिरहेको छ, यहाँ फोन आइरहेको छ होइन। त्यो कारण हामी एकदमै उत्साहित छौँ।
हजुर हजुर, ओके, बधाई भन्दा पनि पैसा यसो गोजीमा भरिनु त पर्यो होइन, कतिको सेटिस्फाइड हुनुहुन्छ आजको बिजनेस हेर्दा?
अब मेन कुरो पैसा अर्थ नपर्थ गोविन्द गाई भने जस्तो पैसा नभइकन त केही पनि काम छैन। तर पनि ह्याभिङ सेड that के छ भने पैसा राम्रो काम गर्दै जानुपर्छ, पैसा आफै आउँछ। त्यस कारणले दर्शकको मन हामीले जित्न सक्यौँ, दर्शकलाई चित्त बुझ्यो भने पैसा अटोमेटिकली आउँछ। पैसाको पछि कोही पनि लागेर समात्न खोज्छ भने पैसा समात्न सक्दैन। लक्ष्मी एकदम तेजले भाग्छिन्। राम्रो काम गर्दै गर्नुपर्छ। Let Lakshmi come after you.
हजुर, ओके ओके, यता डिरेक्टर सरलाई सोध्न चाहेँ, शङ्करजी, जस्तै कस्तो हुन्छ नि रेस्पोन्स पाउनुभयो त आज, के कस्तो रेस्पोन्स दिनुभयो जो दर्शकहरूले यहाँ आज हेर्नुभयो प्रेस सोमा होइन, चलचित्रकर्मीहरू पनि हुनुहुन्थ्यो।
एकदमै एकदमै राम्रो रेस्पोन्स, किनकि त्यो कथाभित्र सिनेमाको हरेक पात्रभित्र दर्शकहरूले आफूले पाए कि त्यो पाउनु, उहाँले पाएर सिनेमामा इमोसनल हुनु, हाँस्नु अनि त्यो स्तब्ध हुनु, त्यही नै ठुलो कुरा होइन। त्यही नै एकदम राम्रो रेस्पोन्स। जस कथाभित्र दर्शकहरू छिर्न सके, आफूलाई म त्यहाँ छु भन्ने कुरा गर्न सके, यही नै ठुलो कुरा हो। राम्रो रेस्पोन्स पायो।
हजुर, ओके, तपाईँले चाहिँ हुन्छ नि जस्तै डिरेक्टर भए पनि जस्तै आज बिजनेस के गर्यो, कति गर्यो, आज कति कमाइ भयो, त्यो सोधपुछमा लाग्नु भएको छ कि छैन?
मैले लागिनँ।
लाग्नु भएको
सबभन्दा ठुलो कुरा दर्शकको रेस्पोन्स हो। भयङ्करै व्यापार गर्यो, ए बिहानदेखि हाउसफुल भयो र 2-4 दिनमा फिल्म उत्रिएको धेरै सिनेमाहरू पनि छ र बिस्तारै व्यापार गरेर लामो समयसम्म गएको पनि धेरै कुराहरू छ।
लङ टर्म गएको। हजुर
त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ दर्शकको प्रतिक्रिया राम्रो हुनु पऱ्यो, दर्शकलाई मन छुनु पऱ्यो, दर्शकलाई मन पर्न पऱ्यो। एउटा दर्शकलाई मन पऱ्यो उसले हजारजनालाई पक्कै पनि तान्छ नि त। त्यसले गर्दाखेरि चाहिँ पैसा सैसा यति कलेक्सन भन्दा पनि हामीले दर्शकको मन, दर्शकको प्रतिक्रिया नै बुझिरहेछौँ अहिले।
हजुर, ओके, त्यसै आजभोलि चाहिँ के ट्रेन्ड छ भने फ्राइडे रिलिज यति कमायो, यति करोड कमायो, स्याटरडे यति भयो भनेर हालिहाल्ने छ नि त।
तपाईँहरूले यो कलेक्सन यति भयो भनेर त्यो रिपोर्ट कहिले निकाल्ने त?
अब यो चाहिँ रङ हो, किनभने शुक्रबार चलाएपछि शनिबार कति भयो, यो 100 मिटरको दौड होइन नि, this is a relay 1000 मिटरको। त्यसले गर्दा हामी आज जान्छ, भोलि जान्छ, अर्को हप्ता जान्छ, चौथो हप्ता जान्छ। त्यसले गर्दा त्यो डन्डी चाहिँ हामीले पास गर्दै जाने हो। त्यस कारणले अहिले नै पैसाको अथवा अर्थको आँकडा गर्ने बेला भएको छैन। अहिले हामीले चाहिँ जति सक्यो धेरै सो जनतालाई देखाएर उहाँहरूको प्रतिक्रिया मात्रै लिने हो। अघि नै मैले भनिहालेँ, पैसा आफै आउँछ।
ओके, सोजहरूलाई लिएर चाहिँ कतिको हुन्छ सेटिस्फाइड हुनुहुन्छ यहाँ, कतिको सन्तुष्ट हुनुहुन्छ जति सो पाएको छ तेल भिसाले?
अब अहिले कस्तो छ भने सिनेमा हलमा एक किसिमको एउटा उत्सव नै छ, उत्साह छ, एउटा उत्सव चलिरहेको छ होइन। जति पनि सिनेमा हाम्रोभन्दा अगाडि रिलिज भएको थियो सबैले सोच पाइरहेछन्, एकदमै राम्रो सो पाइरहेछ। त्यसको बावजुद पनि तेल भिसाले जुन सो पाएको छ, लगभग हाम्रो 140 पर्सेन्टबाट जुन सो पाएको छ हाम्रो अल नेपालबाट, त्यो हाम्रो लागि एकदमै ठुलो कुरा हो। किन भन्दाखेरि सबै सिनेमा एक से एक चलिरहेछन्, दर्शकहरूले उत्तिकै माया गरिरहनु भएको छ, दर्शकको उत्तिकै ओहिरहनु भएको छ सिनेमा हलमा। त्यो कारणले हामीलाई जुन सो हामीले पाएको छौँ र मलाई विश्वास छ यो सो बिस्तारै फेरि बढ्दै जानेछ, बढ्दै गएर चाहिँ दर्शकको जुन माया छ त्यो माया पनि फेरि पनि हामीलाई बढ्दै बढ्दै आउँछ भन्नेमा हामी ढुक्क छौँ र सोमा हामी एकदमै ह्याप्पी छौँ।
हस्, thank you.
हस्, thank you.